नेपाल भारत सीमा विवाद समाधानका लागि सरकारले उच्चस्तरीय वार्ताको तयारी थालेको छ। लामो समयदेखि विवादित रहँदै आएको कालापानी, लिपुलेक लगायतका सीमा विवाद टुङ्ग्याउन सरकारले कूटनीतिक पहल अघि बढाउन लागेको हो। केही साता अघि भारतले नेपाली भूमि समेत समेटिएको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि जनस्तरबाट विरोधका आवाजहरू उठ्दै आएका छन्। सरकारले कूटनीतिक पहल गर्न नसकेको भन्दै चर्को आलोचना भइरहेका बेला सरकारले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई विवादका विषयमा छलफल गर्न विशेष दूतका रूपमा भारत पठाउन लागेको छ। भारतसँगको उच्चस्तरीय वार्ताका लागि नेता नेपाल दिल्ली जान लागेको नेकपाले जनाएको छ।
माधव कुमार नेपाल, वरिष्ठ नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई बोलाएर यो विषयमा कुरा गर्न तपाईँ चाहिँ सरकारको तर्फबाट विशेष दूतको रूपमा जान पर्यो भनेर भन्नुभएको साँचो हो। त्यो कुरा आइराखेकै छ, तर त्यसको निम्ति आवश्यक पर्ने प्रक्रिया भारत सरकारसँग हुनुपर्ने पत्राचार अनि उच्च लेभलको भेटघाटको चाहिँ सुनिश्चितता यो सबै गर्न चाहिँ बाँकी छ र त्यसकारण अहिले यो फाइनल भइसकेको कुरो छैन।
कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका भूमि नेपालकै भएकोले द्विपक्षीय वार्ता र समझदारीबाट समाधान गर्न सकिनेमा सरकार विश्वस्त देखिन्छ। कतिपय राजनीतिक दलसहितका जानकारहरूले कालापानी विवादलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताइरहेका छन् भने अर्कातिर कतिपय परराष्ट्र विज्ञहरू भने नेपाल भारत सीमाका विषयमा उचित समय मिलाएर छलफल गर्नुपर्ने बताउँछन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भन्ने प्रशस्तै प्रमाण भएकोले सरकारले धैर्यता र दृढताका साथ आफ्नो स्पष्ट अवधारणा पेश गरेर कूटनीतिक संवादलाई अघि बढाउनु पर्नेमा विज्ञहरूको जोड छ।
A, it is the right time, continuous diplomatic negotiation हुनु पर्यो, टु, तथ्य तथ्याङ्क लिनु पर्यो र हामीले आफ्नो स्पष्ट अवधारणा, इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि छन्, त्यसको सङ्कलन गरेर पेश गर्नु पर्यो। थ्री, त्यो चाहिँ हामीले धैर्यता र दृढता दुइटै चाहिँ हामीले हुनु पर्यो र पोलिटिकल लेभलको इङ्गेजमेन्ट चाहिँ हुनुपर्छ। कुन लेभलको नेगोसिएसन गर्ने, it all depends on how we go into the different level of negotiation.
लामो समयदेखि नटुङ्गिएको सीमा विवादलाई उच्चस्तरीय वार्ताको माध्यमबाट टुङ्ग्याउन नेकपा सरकारले आँट बढाएको छ। तर भारतीय पक्षले हालसम्म पनि औपचारिक धारणा सार्वजनिक गरेको छैन। केही सरकारी उच्च अधिकारीहरूले भने भारतले नयाँ नक्सामा नेपालको सीमा नमिचेको दावी गर्दै आएका छन्। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।